सही हो।
ल, आज माघे सङ्क्रान्तिमा मेरो छोरीलाई टिका लगाएर आउन लाग्छ।
म गुरुङ आमा महागुरुङ।
ल, आज मेरो छोरी कन्या छोरीलाई टिका लाउँदैछ यहाँ बजे आमाले।
ज्ञानी हुने, राम्रोसँग पढ्ने है, निरोगी हुने।
ल।
ए नमुको।
ल, यहाँ बजे आमाले ओ खुट्टाको जल खाँदैछ। ल। बजे आमाले लाउँदैछ टिका। बाजे बाबा यता।
बाजे बाजे।
ल, आउनुहोस्।
बाजेको पालो, आउनुहोस्।
ल ल, आखिरीमा भविष्यमा छोरा पनि चाहिने रहेछ मामा, छोरी पनि चाहिने रहेछ है मामा। के गर्ने, छोराले गर्ने काम छोराले गर्छ, छोरीले गर्ने काम छोरीले गर्छ नि। पखन मामा टिका लगाइन्छ। पानी हालिदिनुहोस् तपाईँ, कहाँ गएको बसेको? चाहिने रहेछ हौ। ल ल, यहाँ बाजेले टिका लाउँदैछ मेरो छोरीलाई आज माघे सङ्क्रान्तिको। ल।
ल बाजे, ल दुईवटा फोटो लिएछ।
ल, बाबाले लगाइसक्यो। बाबा त कति चाँडो लाएर भागिसकेछ है। हामीले त लगाइसक्यो अघि नै, भिडियो गर्न पाएन। ल, गर्छ बिचरा। अँ ल ल बाजे, नमस्ते गर्नुपर्छ नि। ठाडो भाउ तिमी। ल।
ल, अब सानो पानी भर्काइदियो।
ल, सिद्धियो। अब दाइ आउँछ एकछिनमा है। ल, आजको माघे सङ्क्रान्ति। ल, मेरो छोरीलाई टिका लगाएर, ल दक्षिणा दिएर है।
उ त्यो ल्याऊ त।
आज माघे सङ्क्रान्तिको टिका लगाइदियो मेरो छोरीलाई।
खोइ माइलीले दिएको तिमीले?
ल यता छोरी। पर्दैन के को। ल यता छोरी, कस्तो लाग्यो? कति राम्रो देखेको मेरो छोरीलाई त। ल ल, यही हो माघे सङ्क्रान्ति। ल।
तिमीले दियो माइलीले दियो?
ल है गाइस, म गुरुङको आमाले यहाँ भ्लग गर्दैछ आजको माघे सङ्क्रान्तिको। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। ल, माघे सङ्क्रान्तिको खाने यही हो रे आजको प्रसाद हो, तरुल चिउरा, खुदु चिउरा। गाइस, कस्तो लाग्यो खुदु भोलि? यो सुगर प्रेसरको दबाई हो रे यो। ल है, अँ ल, कति रमाइलो है। ल है गाइस, सबैलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। ल, आज हामी माघे सङ्क्रान्तिको दिनमा छोरीलाई टिका लगायो, दक्षिणा दियो, अनि हाम्रो आज फेरि के अरे पेट पूजा गर्दैछ होइन यहाँ। ल, कस्तो लाग्यो? ल, तपाईँहरूले राम्रो लाएर हेरिदिनु होला हाम्रो भ्लग, मेरो छोराको भ्लग। ल, अरू बाबा केही भन्नु छ? छैन बाबा, छैन। बाबालाई केही बोलिदिनु भनेको अह छैन रे, कुरा सिद्धियो रे बाबाको। मामा उता बस्नुभएछ। छोरी, तिमी नि खाऊ न। ल, यही हो आजको माघे सङ्क्रान्ति हाम्रो। ल, भ्लग बनाउने मान्छे चाहिँ सुत्दैछ। त्यसको अलि 12-1 बजे होइन अझै मेरो छोराको। अँ ल ल है गाइस, यसरी माघे सङ्क्रान्ति मनाइयो आजको हाम्रो। ल ल है गाइस, बाई बाई।
ल केटा, आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ AW8 sport, जुन एसियाकै एकदमै पपुलर र ट्रस्टेड अनलाइन गेमिङ र स्पोर्ट इन्टरटेनमेन्ट प्लेटफर्म रहेको छ। र AW8 चाहिँ मोबाइलमा मात्र होइन कि डेस्कटपमा पनि मजाले चल्छ र नयाँ युजर्सहरूको लागि पनि welcome bonus रहेको छ 5000 र फ्री स्पिन्स पनि रहेको छ 1500सम्मको र रेगुलर अफर, रिवार्ड र स्पेसल बेनिफिट्सहरू पनि पाउँछ। र AW8मा तपाईँहरूले एक्साइटिङ स्लट्स, अनलाइन गेम्स र स्पोर्ट्सको सम्बन्धी पनि गेमहरू टन्नै रहेको छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यसमा चाहिँ कस्टमर सर्भिस पनि नेपालीमै रहेको छ, 24/7 कस्टमर सर्भिस, जसले चाहिँ तपाईँहरूको गेमिङ एक्सपिरियन्स चाहिँ अझै बवाल बनाउँछ। र तपाईँहरूले पनि एकदमै एउटा ट्रस्टेड र इन्टरटेनमेन्ट प्लेटफर्म खोजिरहेको छ भने चाहिँ AW8 चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ। र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. Peace out. Yo, welcome back to my channel, MAGRG म गुरुङ। र दिनको सुरुवात भइसकेको छ। दिनको सुरुवात भन्दा पनि आमाले सुरुमै सुरुवात गरिसकेको छ। र एज you everybody knows, आज माघे सङ्क्रान्ति माघे सङ्क्रान्ति भन्नाले अब के भन्ने भन्नाले हाम्रो अस्ति भर्खरै भनेको थियो हाम्रो के भन्छ अरे, मलाई त यो चाहिँ कुरा त थाहा छैन, तर अस्ति हाम्रो के भन्छ अरे पोलार बियरले चाहिँ माघे सङ्क्रान्ति भनेको चाहिँ एकदम मगरहरूको चाहिँ ठुलो चाड चाहिँ सबसे ठुलो माघे सङ्क्रान्ति भने जस्तो लाग्थ्यो क्या अरे। त्यही भएर एकछिनमा हेरौँ माघे सङ्क्रान्ति, आमालाई पनि सोध्नु पर्ला। तर अगाडि चाहिँ मैले आमाको क्लिप हालिदिएको छु है, कोठामा आएर उस लथ्यो क्या आमाले के भन्छ अरे, मैले मुख चाहिँ राम्रोसँग धो होइन, किनकि टिका सिका लाउनु पऱ्यो। अनि दाँत पनि माझेको छैन अहिले, एकछिनपछि आएर माझ्छु अनि दाँत पनि माझ्छु, मुख पनि राम्रोसँग धुन्छ है। अहिले चाहिँ त्यहाँ बजेहरू आएको छ अरे। अब देखेँ कि देखेको छैन यार यिनीहरूलाई। Bye bye bye. बिहान बिहान यस्तो राम्रो होला जस्तो छ आजको दिन फुच्चीहरूलाई देखेँ भन्नाले बच्चाहरूलाई देख्यो भने चाहिँ दिन राम्रो हुन्छ कि खास भन्ने मेरो कि बिहानै यसले राम्रो राम्रो बच्चाहरू भन्नाले अब बच्चाहरू त अब सबै राम्रो हुन्छ कि, कोही कोही त अलिक चोर जस्तो हुन्छ कि, अलिकति चोरमाथि चण्डाल के एकदम हेर्दै पिटम पिटम भाइब्स हुन्छ। त्यो दुईजनाको त अब बिहान बिहान राम्रो स्माइल देख्यो भने दिन पनि राम्रो हुन्छ जस्तो लाग्थ्यो। तर let's see आजको दिन कस्तो हुन्छ होइन। अनि माघे सङ्क्रान्ति, अब माघे सङ्क्रान्तिको विषयमा बोलौँ भने त अब हाम्रो त्यो हिरो त छैन यहाँ स्पेसल, हाम्रो प्योर मगर प्योर अन्त मिमिक भाइ नै मगर हो यार, त्यसलाई सोध्नु पर्ला। तर त्योभन्दा अगाडि चाहिँ यता ओहो मलाई खोइ त अनि माघे सङ्क्रान्ति खोइ माघे सङ्क्रान्ति।
ल, ह्याप्पी माघे सङ्क्रान्ति। ल बाबु, ल हामी त खाइसक्यो अब बल्ल।
ओहो ओहो म मान्छे ढिलो भयो।
हामी त रोटी पनि खायो, रोटी पनि खायो, नातिले नाकभरि स्यान पनि निकालेको छ।
ओसी ओहो खोइ
ल
ए खुट्टाको जल खाने यसको आम्बो लाते रसना सुन्ने यो उस लाउनै नलाएको कि मैले फेरि।
पहिला पहिला टिका लगाइदियो, टिका लगाइदियो अनि खुट्टाको उ गर अनि पैसा लिएर आउँछ अलि धेरै,
अन्त पैसै ल्याएको छैन यार धेरै।
यस्तै फुटा हाल्थ्यो अब क्रिस।
धेरै चाहिँदैन पैसा भन्ने कुरा जति भयो भने तेरो मनले दिने हो क्या।
ए
आज जति दान गर्ने भने बहिनीलाई जाऊ लिएर आउँछ।
होइन कि मैले ल्याउने भनेको कि।
जुराब सुराब बोकेर ऊ ल्याएछ त पैसा त, ल भयो, ल हुन्छ, ल हुन्छ, ल छिटो
ए भइहाल्छ त्यति रहेछ होइन, छ होला मसँग खोज्नु पर्ने हो यार।
सिधो खान छिटो छ क्या, त्यति भयो हुन्छ। सबै दिँदैन खोजेको त्यति भयो त्यति भयो।
अँ।
होइन खुजुरा त चाहिन्छ हो।
ल जान्छ हजारको ल्यायो नि त बा,
अँ। जा पैसा लिएर आइज 1000 ब्याग।
कति मजाले खायो हामीले। क्यामेरा पछि आयो, बाबा र आमाले टिका लगाइसक्यो। मेरो छोराको पालो।
बन्द गर्न हग्न गएको मुन्दा गएको देखेको।
हाम्रो कोठाको त उसको पनि त्यो उसको पनि टोइलेटको यस्तो ढक्कन पनि भाँचेर
मरे होइन कि जिन्दै हेर्न आन्टीहरू मऱ्यो भनिदिन्छ।
माघे सङ्क्रान्ति ल कहाँ गयो? ल केटा
पहिला पहिला टिका
अब टिका टालो रे, टिका टालो भयो।
त्यस्तो टिका टालो होइन क्या, टिका टालो त बिहामा गर्ने हो, टिका टालो त
ए हो ओ सेट
बिहा भएन मेरो।
हो।
ओ खास माघे सङ्क्रान्ति भनेको मगरहरूको सबैभन्दा ठुलो चाड हो रे हो।
त्यसले त अचम्म अचम्म भन्छ हो। मगर र थारूहरूको रहेछ,
ए मगर र थारू अनि हामीले नि मनाउँछ होइन।
मनाउँछ नि।
अनि मगर होस् क्या
ल ठिक छ, ल ठिक छ केटा, अब यस्तै छ।
ल
अब खोइ अब खोइ यही तानिदिनु। मैले फर्स्ट टाइम होला टिका लगाइदिनु लागेको मगर माघे सङ्क्रान्तिमा कहिले लगाइदिएको थिएँ र मैले कहिले पनि लगाइदिएको थिइनँ।
पहिला टिका लगाए, पोहोर पनि लगाइदियो त
लाउ लाउ, आफ्नो लाउ अगाडि आफैलाई लाउ।
कहिले लगाएँ, कहिले लगाएँ हो। ल प्रगति गर अझै है, अझै अझै राम्रो प्रगति गर।
आफूले आफूलाई
त्यही हो, बिहान चाँडो उठ्न सकोस्। अरू त सबै राम्रो छ, केही नराम्रो छैन यो मान्छेमा।
होइन।
ल ठिक छ, अब यसलाई अब के आशीर्वाद दिने हो।
ल बस, दिने हो नि, ल बस,
ओ my God, राम्रो छ किसिमको के यार, आधा मुख खुचेछ त।
ल म
ना खिच्यो।
बस बस, तिमी भोलि बस बाबु।
प्योर, तिमी बस न, बसेर लगाइदेऊ बहिनीलाई टिका। हो त्यसरी हो, भन टिका।
कस्तो बस यसरी हो।
ल ल मेरो छोराले आज माघे सङ्क्रान्तिको दिनमा
ओहो ल एकदम राम्रो राम्रो, अझै एकदम के भन्छ अरे राम्रो छ, झन् राम्रो हुने होइन। अरू त के भन्ने त नि।
राम्रोसँग पढ्नु पर्यो, ज्ञानी हुनु पर्यो, सबैले मान्ने भएर मेरो छोरीलाई निरोगी भएछ भन्नु
ल ज्ञानी छैन होइन, ज्ञानी छ यो, ज्ञानी छैन र त।
अनि कस्तो सन्देश भनेको हेल्थ राम्रो हुनु पऱ्यो होइन।
निरोगी हुनु पर्यो क्या,
अब पैसा त अब कमाएनस् क्या रे,
उमेर नि हुनु पर्यो नि त पैसा कमाउनु त बाबु, त्यस्तो नभन्न।
ल त्यही हो। अब के गर्ने र,
अब खुट्टाको जल खाने हो। आन्टी यहाँ आऊ,
खतरा
यो त होइन होला हौ, यस्तो हो खुट्टा धोएले यस्तो नुन पनि काफी छैन
उता यता यता धोइसक्यो। ल छिटो छिटो अब अब हल्ला नगर, छिटो गर।
त्यो भिडियो खिचेको कि मम्मीले भिडियो बन्द भयो, खुट्टाको समाधान दुईटा भिडियो
आमाले बाँको टुङ्गो ल
हो त्यो। अँ कसले भनेको?
बन्द भयो साँच्ची हो।
भयो।
यताबाट बन्द देख्यो
ल हजुर
पानी परेन कि
ए आमा
तिनचोटि भयो है।
दुई गर।
ए ल
ल मेरो छोरीलाई ढोक गर्दैछ।
ल
ल भयो, अब पैसा दिन्छ मेरो छोराले। दक्षिणा हो क्या, दक्षिणा पैसा।
ल
ल के भन्नु पर्यो दाइलाई?
Thank you भन्नु पर्दैन।
Thank you रे।
ल ल दाइ र बहिनी बस्छ त्यहाँ, फोटो खिचिदिन्छु नि आमाले।
के कस्ने के गर्ने र फोटो खिच्ने?
ल मेरो छोरा र छोरीलाई ल पछि देऊ।
यस्तो बिचमा उठाउनु न, क्या होस् देख्छ कस्तो देख्यो भने। अँ देख्यो, बिचमा मात्र उठाउनु न, यत्तिकै खिच्ने होइन कि आमाले बुझेन कि त्यो उस देखेछ होइन, के देखेछ? ए राम्रो आएर रहेछ त। यतापट्टिको त देख्नको लागि चाहिँ यस्तो गर्नुपर्छ क्या। ल
अब के गर्नु त, फोटो कता खिच्नु त?
फोटो किन खिच्ने, यत्तिकै खिच्छ त भिडियो।
ल भइसक्यो, खिचिसक्यो, कसरी खिचिदिनु त? ल
मोबाइल त अफ भयो, तपाईँले के आएको नि, ब्याट्री डाउन भएर अफ भइदियो। अलिक छ अनि यो चाहिँ मेरो लागि रहेछ।
मेरो छोरीको दक्षिणा, मेरो छोरी दक्षिणा गोजीमा हालिसक्यो सबै।
ए आमाले यहाँ लुकाउँदो रहेछ यो माका डग्सले, हेर्न यहाँ।
थिएन दाइ र बहिनी बस्छ, दाइ
ए पर्स
मेरो पैसा
र बहिनी छ।
भित्र यहाँ लुकाउँदो रहेछ यसले पैसा। खै
मेरो ठुलो छोरीलाई खै त दक्षिणा, बहिनीलाई, ठुलो बहिनीलाई पनि दक्षिणा दिएन।
ए त्यो आएपछि दिउँला।
उता फोटोमा दिएन, उता फोटोमा
ओ खोइ यता यता दिनु त, यता दिनु त।
मेरो ठुलो छोरीलाई दक्षिणा
आमामामा
खुसी भएर
पछि पछि दिउँला, अर्को पालि आउँदाखेरि एकैचोटि दिने हो मेरो छोरीहरूलाई।
हेर्दै हेर्दै हेर्दा हेर्दा ए आमा यसले खुलाउँछ है अब मलाई।
बहिनीहरू छ नि, आज तिनवटा बहिनी छ।
यो स्क्याम हो कि केटा हो? अब यसले मलाई खुलाउँछ है अब चाहिँ। कन्ट्री उस लान्छ होइन मिनिमार्टतिर कि मसला बेच।
मेरो छोरीहरू सबै निरोगी भए, सबभन्दा ठुलो त देश विदेशमा भए पनि,
म खाएपछि त लगाएन तँलाई
नेपालमा भए पनि सबै छोरीहरू निरोगी भए सबभन्दा ठुलो त।
किन अस्ति किन्दै गएन तँलाई टोपी?
अब दक्षिणा बाँडौँला नेपालमा त, विदेशीलाई त अलिक पछि बाँडौँला नि दक्षिणा।
ल केटा यहाँ आमाले के के गरिरहेको छ।
ल आऊ अब यहाँ
अनि के भन्छ अरे आमा आज खाने त्यो सो हाम्रो के भन्छ अरे यो, के भन्छ अरे आमा यो माघे सङ्क्रान्ति।
आज खाने यो हो, रोटी हाल्नु बाँकी छ। खाने चाहिँ माघे सङ्क्रान्तिमा खाने चिउरा खुदु तरुल
चिउरा र कुदु खाने,
दाँत नि माझेखेरि म दाँत माझेर आउँछु यार, मुख त अलिअलि धोएको हो।
अनि रोटी, सेलरोटी खाने हो क्या आज। अब मम्मीले रोटी एकछिनपछि हाल्छु।
अँ
यो मलाई
खै 5 रुपियाँ त राख न बाबुले।
ल केटा यस्तो हुन्छ है। ए आन्टीले सही दन्काइरहेको छ यार।
के खाइसक्यो नि अघि नै बहिनीहरूले खाइसक्यो। ल आजको यही हो माघे सङ्क्रान्ति। अब हाजीहरू आउँछ नि सानो हाजी
ल ओ ल ठिक छ। अब मलाई त केही दिन्न होला क्यारे कि? ए मैले नि पाउनु पर्ने हो त होइन र? तपाईँले मैले दिनुपर्ने हो त होइन?
सबैलाई। आज चाहिँ केटीलाई हो क्या, केटालाई होइन हौ।
ए माका भयो सक्यो। ल सक्यो सक्यो केटा, माघे सङ्क्रान्ति सक्यो। दामी हुँदो रहेछ, एकदम रमाइलो हुँदो रहेछ। ओ my God. चाहिँदो रहेछ हुँदिकै दिदीबहिनी। आमामा ल केटा अब दाँत सात माझौँ, मुख सुख धुौँ अनि दिनको सुरुवात गरौँ है त। ए यो ए दुईटालाई पनि लगाइदियो हुन्थ्यो यार, माका डक्स दुईजनालाई। तर मलाई नढाडी किन भनेको यो अब क्वालिटी त अब कस्तो आयो थाहा भएन, तर यो के भन्छ अरे यो एक्सन 5बाट उसहरू खिच्न क्या रमाइलो लाग्छ कि के भन्छ अरे, मजा आउँछ कि अगाडि आफ्नो थोप्रा पनि देखिन्छ कि, अनि क्या मजा आउँछ कि खिच्न के। तर अब घिनलाग्दो त अब मान्छे घिनलाग्दो भएर घिनलाग्दै आयो होला कि। ला मैले त फेरि मुख धुन छ यार, त्यो उसले यार क्रिमले यार धोएकै छैन। ल केटा अब दाँत सात माझ्छु अनि आउँछु है त। फाइनली सबै काम भइसकेको छ र त्यहाँ भोसडी बुद्धि भाइ म चाहिँ कहाँ भाग्न लाग्यो फेरि स्कुटर। ए कहाँ भाग्न लाग्इस्? भाग्यो यो, कहाँ चल्लाइस्? ए स्माइली यो टप्पा के भयो दुईटा भुर्तेलेहरू? ल ठिक छ, दिनको सुरुवात भइसकेको छ र एभ्रिथिङ is done, एडिटिङदेखि सबै कुरा भइसकेको छ and ready for new beautiful day. New beautiful day भनेपछि ओ my God, यता फेरि क्रिस भाइ पुरै आम्बो, क्रिस भाइलाई पनि देखिसकेको छ। र यता भित्रपट्टि जाऊँ भने चाहिँ यहाँ को छ, यहाँ को यो, को यो, को यो? ए अनि यहाँ चाहिँ के बनाउँदैछ?
रोटीहरू खानु तातो तातो।
ए तातो तातो रोटी। यो चाहिँ को हो त? ए दाइको छोरी। खोइ नमस्ते। वाउ, दाइको छोरीले नमस्ते गरिसकेको छ। र यो को? ए अप्सना। यता भैलो, यता चाहिँ सुम्मी, अनि यता चाहिँ हाम्रो gang. Oh my god, look at this motherfuckers.
यता चाहिँ अब अर्कै स्थिति रहेछ होइन। अलिक चाहिँ केटा यता के भइरहेको छ? उल्लु आहैन जस्तो ल, आहा जस्तो ल, आएन, आहा आएन, अझै क्या ओ आएन। ल म चाहिँ बन्द छ त यो ढोका त। ल छोडिदिउँ, वर्कसपतिर जाऊँ, यो ढोका बन्द छ भने। यतापट्टि चाहिँ हाम्रो भैलोको स्कुटर के भइरहेछ मे धोज्छु। भैलोको स्कुटर यहाँको एउटा भाइले ल र कुकुर मार्दैछ बिचरा। हुन त अब कुकुरको भन्दा पनि ए मान्छेको भन्दा पनि कुकुरको गल्ती रहेछ खास त। बिचरा चलाउँदा चलाउँदा झ्याप्प कुकुरहरू झ्याप झ्याप हुन्छ नि, फेरि त्यो चाहिँ घरपालुवा कुकुर रहेछ कि बिचरा। अब मऱ्यो भन्छ क्या अरे, अब मरेको हो कि घाइते भएको त्यो चाहिँ अब हामीलाई ठ्याक्क चाहिँ थाहा छैन, तर मरे छैन होला कि सुम्मी है। अनि 4000मा कहाँ मान्छ त नि हस्कीलाई, घाइते भयो होला मेबी, अब के भयो थाहा भएन। त्यही भएर अब त्यस अब एक त अब स्कुटरहरूले नि अब साधन चलाउनेहरूले नि राम्रोसँग चलाउनु होला होइन। अर्कोतिर चाहिँ मेनली चाहिँ अब रोड डग्सहरू त अब त्यो बाहिरको यत्तिकै हुन्छ नि हिँड्ने कुकुरहरूलाई त अब के भन्न मिलेन, तर घरपालुवा कुकुरहरूलाई चाहिँ राम्रोसँग उस गर्नु के, आफ्नो आँखा अगाडि नै बाहिर लाँदैछ भने आफ्नै आँखा अगाडि उस गर्नु के। कुकुर त ल अब घाइते भयो अब के भयो थाहा भएन होइन। जस अब यही स्कुटर धोज्छु भएको। ए खोइ के भयो? ए मलाई पनि देऊ न, म नै उडाउन जान्छु अब स्कुटर। हुन त केही भएन त, कहाँ के भयो र स्क्र्याच। ए यो मुनिको, ए कहाँ गयो त त्यो भाइ? आएन? ए अब त आउँदैन। ल अँ बनाए, ए म्यासेज चाहिँ गरेँ। ल केटा यही हो। ए होइन पनि गर्छ बिचरा। ए हेलमेट पनि त्यस्तै भयो ल हुन नि त्यो, तर त्यो कुकुर मरे छैन होला जस्तो लाग्छ कि मलाई है। 4000 दिएकै हो रे केटा, यिनीहरूले दियो भन्छ। यसले होइन, यसले होइन, अर्कोले हो, यसले होइन, अर्को भाइ छ हौ। के भयो?
यो गह, यो गह, यहाँ गह।
यहाँको हेर्नु नि त्यो मिठो त नि यहीँ मुनि झुन्डिरह।
ए झुन्डे यो हिँड्दैन। ए ल केटा अब यो हेरौँ के हुन्छ। त्यही भएर केटा अब केटा हो भन्दा नि अब सबैजनाले अब आफ्नो कुकुर चाहिँ अलिकति ठाउँमा डुलाउनु होइन। मैले पनि मेरो ट्रबललाई यहीँ मात्र डुलाउँछु कि कहीँ डुलाउँदैन। यहीँ डुलाउँदाखेरि पनि यति धेरै साधन आउँछ कि होइन। ए यो भोसडी कहाँबाट आइस् त फेरि? आम्बो 10 महिना अहिले। ल अब कति महिना?
अब 2 महिना।
ए 2 महिनापछि माछा खोल हो। ल ठिक छ भाइ, उडा उडा साइकल उडा। खानासाना खाएन, त्यही भएर केटा राम्रोसँग उस गर्नु। मैले पनि यहाँ डुलाउँछु कि मेरो कुकुरलाई होइन, यहीँ डुलाउँदाखेरि पनि यस्तो डर छ कि मेरो आँखा अगाडि त्यो मुजी त्यो बाइकहरूको अगाडि यस्तो यस्तो दौडिन्छ के, मलाई टेन्सन लाग्छ मलाई त कसम होइन। ल ठिक छ, के भयो, कहाँ जानु लाइस्? ए खाना खान जानु लाउनु भयो हाम्रो फेरि साउजी। त्यही भएर एमाको बिचमा पच भएर चाहिँ ल केटा, त्यही भएर चाहिँ आफ्नो कुकुर चाहिँ राम्रोसँग उस गर्नु है। अनि यता चाहिँ आमाले आज स्पेसल माघे सङ्क्रान्तिको लागि चाहिँ सेलरोटी, खोइ त तरकारी।
माथि छ नि सबै।
ए हाम्रो आमाको स्टाइल हेर्नु न केटा, ओ मा कालो बब्बाल हो कि तपाईँ त। ओहो ल केटा अब चाहिँ खानपिन प्रोग्राम आमाको। ओए आ ऊ कहाँ हो? ल माको यहाँ त बन्द पो रहेछ यार यस्तो। अँ लाछ लाछ। ओ my God party रे यहाँ, के वाला पार्टी यस्तो?
बहिनीको अनुहार देखाइदिनु।
ओ my God, ला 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 ल खाऊँ न त, दामी बनाएको छ त।
बहिनी त लुके लुके।
ओहो यो नि तपाईँले आफै बनाएको यो? हो रे यो?
होइन, हजुरले ल्याएको त्यो त।
ओहो अप्सना के खेलेको, कुन गेम हो? रोब्लक्स। अलिक चाहिँ केटा भेराइटी देख्न सक्छ यहाँ टन्नै छ। हामीले यहाँको स्पेसल खानेकुरा अरे है माघे सन्दा।
उभिएर खान्छु, उभिएर खान्छु भन्नु लाग्यो त बाउले त।
त्यही त भात खाऊँ क्या अहिले, खाने अहिले भात खा भात खा भन्छ, भात खानु सक्दैन। अनि
अहिले यो तर भात हाल्ने रोटी खान्न? रोटी हाल्यो एउटा हाल्नु।
ल फुची खाऊ ल।
कहाँ फुचीले खान्छ त्यत्रो? म भिन्डी हालिदिन्छु त्यसलाई, बस्नु त्यसलाई।
ए यो हुन्न। एउटा मिठो एप्स हुँदैछ, भात सात खाइन्न अब, यही आमाले तरुल सरुल दियो, यही खाने बस्ने।
के खाने भनेको तिमीले?
मासु हाल्नु न, के मासु हाल्दैन, लोभी रहेछ हामी आमा त्यहाँ। सबलाई कति थोरै थोरै मासु हाले त हेर त। ए आमा।
यो मासु सबै तिमीहरूले खाइसक्ने, मैले खाने होइन के अरे?
मुखले मात्र दिने होइन।
लो लो लो, अझै हालौँ, कति हालौँ?
बा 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 बा।
लो खा लो।
बा बा, अब त साँच्चैको भयो।
मलाई लोभी भनेपछि तैँ खा।
ए भयो के ल केटा, सक्यो खाएर।
उसले कसले त्यस्तो गर्यो अनि त्यही भयो है।
हाम्रो आमाले चाहिँ दीक्षा बहिनीलाई चाटिरहेको छ यहाँ ए गरेर, र अहिले मारिदिन्छु भनेपछि मारिसकेपछि मारिदिन्छु रे, त्यस्तो भन्छ। हँ?
हो क्या, पहिला त्यस्तो गरेको अनि त्यो भरे त्यस्तो भनेको। ल ल।
हाम्रो आमा नि चकापे हो के, पहिला पहिलाको कुरा मात्र गर्छ केटा, थाहै थिएन, जन्मेकै थिएन। कहाँ देखेको थियो? ल ठिक छ केटा, सक्यो। अब हात चाहिँ तल गएर धुम्ला के अरे, फेरि मान्छेमा मान्छे आएर रहेछ त्यहाँ दोकानमा, त्यता जान्छ अनि त्यहाँ ढ्याँ र ढु गरेछ, कुन चाहिँ बेन के गरेछ त्यहाँ ढ र ढुढु गरिरहेको छ बाइक यार। ल फाइनली कामसाम सबै भ्याइएको छ र आज चाहिँ यो चाहिँ अब कहाँ पुऱ्याइदिने, अब त्यतातिर पुऱ्याएर अब यसो हावा खान जाने धेरै भयो म चाहिँ कामसाम आज म चाहिँ दोकान सोकान झ्याउला म चाहिँ यति आज माछा अब घुम्ने कपाल सपाल काट्ने होइन भाइ। ओइ रोहन, म त कहिले किनेछ यस्तो खाले चप्पल फेरि?
अस्ति।
ए के खाले चप्पल हो यो?
गरेको छैन।
ए रोहन यो त कमेडी गरे। ल केटा भर्खरै चाहिँ के घटना घट्यो भने चाहिँ एउटा बाइक बनाउन आएको थियो, अनि भाइलाई पैसा, त्यो पैसा मागिस् कि मागेनस् भनेको त त्यो त पछि पास गर्दाखेरि दिन्छ भन्छ मुजी होइन। अनि म आइ कस्तो पास गर्दाखेरि भने मैले, अनि तपाईँले किन्ने होइन र त्यो बाइक भन्छ यार, सबैको बाइक उठाएर के हार्ने हो भने। अनि ए मेरो बाइक मेरो स्कुटर क्या दामी तर्केको। दादाहरूको चाहिँ आज कपाल काट्ने प्लान भयो। अनि अरूभन्दा नि केटाहरूले एउटा कुरा देखाउनु लागेको मैले, यसरी चाहिँ चलाउँदाखेरि चाहिँ एकदम याद गर्नु है। यो भन्नाले हाम्रो दिदी बहिनीहरूले स्पेसल्ली यस्तोमा है पाङ्रामा छिर्न सक्छ कि हेर्न कस्तो रिस्की छ यार, तर नछिरोस् होइन, जे भने छिर्न सक्छ प्रबल सम्भावना। यस्तोमा एकदम केयर गर्नुपर्छ यार है। मासु गुल्ट्यो भने त यार औडा हुन्छ। त्यो यस्तो यस्तो ट्रेडिसनल कपडाहरू लगाउँदाखेरि चाहिँ सकेसम्म राम्रोसम्म त्यो टाइट गर्नु या झुन्डिन नदिनु। मेन त टाइट गर्नु कि समात्नु पऱ्यो त्यो कपडा, नत्र माकुरी कतिखेर जे हुन पनि सक्छ। लगडा झन् आज जिन्दगीमा यस्तो चाँडो कपाल काट्न आएको कि यसको भरमा है, फेरि यहाँको भाइको भरमा होइन कि यसको भरमा ढुक्क हुन्छ भनेर आएको, यहाँ मान्छे छैन। फोन गर्नु लाग्यो।
हस्पिटल गएको अरे।
ल कतिखेर आउँछ रे?
बेलुकातिर।
मान्छेको दाउडा रहेछ।
सधैँ त यहीँ हुन्छ फेरि।
उल्लुलुले डुबायो यार केटा यार।
म काटिदिउँ।
अँ लामो काठ मुजी।
फेरि राम्रो काटिदिन्छु क्या कस्टमर।
अहिले चाहिँ राम्रो काटिदिन्छ भन्छ होइन, अहिले काटिसकेपछि के भन्छ नि, अर्को मुर्गा भन्छ के। त्यो काट्नु त थियो यार भाइ यार, तर यार ऊ बहिनीले काट्छ, बहिनी हो कि दिदी हो यार? अँ बहिनी हो।
बहिनी हो।
ल केटा बहिनीले काट्छ रे आज है कपाललाई। मैले फर्स्ट टाइम फिमेल उसँग काट्नु लगाएको है केटा हो, के भन्छ अरे फिमेल उसँग। हो my ओ खिच त भाइ यार, मा मेरो कपाल अहिले यस्तो छ होइन, मैले खासै केही त काट्दिनँ कि केटा हो, मुलेट मात्र हो, बिगार्दैन केही भएन, बिगार्दैन त्यतिकै।
काट्दैन।
बिगार्दैन। अब चाहिँ केटीहरू कपाल काट्ने ठाउँतिर जानु पऱ्यो कि, केटीसँग काट्न आउनु पऱ्यो भने कि फिमेल उसहरूसँग कि। मैले कसम यार धेरै पछि काट्नु लाग्यो यार, कहिले पनि काटेको छैन होला मैले फिमेलसँग, केटीसँग के।
फर्स्ट टाइम हो।
म एकचोटि पहिला जमानामा बच्चामा आजूले काट्दै थियो कि आमाले काट्दै थियो होला, त्यसो मलाई याद छैन, केटी मान्छेले काटिदिएको। म यस्तो कपाल काट्ने ठाउँमा त कहिले पनि गएको छैन कसम। ए गएको क्या यार, पन्थी गल्लीमा थियो पहिला यार, माथिपट्टि थियो पन्थी गल्लीमा, त्यहाँ गएर काटेको थिएँ कि क्या हो, त्यो केटाले काट्दै केटीले काट्दै बिर्सेँ कि, त्यहाँ थियो कि पन्थी गल्लीमा। ए पन्थी होइन स्टेसन गल्लीमा माथि।
मुलेटै होइन।
हजुर यति मात्रै, यो माथिको चाहिँ यो चाहिँ यति नै राख्नु, यति मात्र काट्नु क्या, माथिबाटै नगर्नु कि तल मात्र हो। अहिले अगाडिको चाहिँ हल्का हल्का मात्र मिलाइदिनु अलिअलि। लगडा एकछिनपछि अब हामी बिचमा आउनेछौँ, कस्तो हुन्छ होइन, त्यतिखेर मेरो थोपडाको रियाक्सन कस्तो हुन्छ थाहा हुन्छ नि त्यो। एउटा कपाल चाहिँ काटिसकेको छौँ क्यारे, अब टाउको धुँदै हो। यस बहिनीले चाहिँ एकदम फास्ट काटिदिँदो रहेछ, which is very good होइन, होइन त नि।
ल हेरौँ है त, अब धोइसकेपछि मलाई चाहिँ काट्दाखेरि त राम्रै देखे जस्तो लाग्थ्यो कि र धोएपछि कस्तो देख्छु भन्ने कुरा हो। हुन त अब थोप्रा त राम्रो छैन कि, कपालले राम्रो देखाउनु त होइन कि, त्यही पनि अलिअलि त अलिकति त हिरो देखाउँछ नि होइन कपाल काटेपछि
देखाउँछ देखाउँछ।
है, घिनलाग्दोलाई त देखाउन सक्दैन, अब अलिअलि उस भयो कि भन्ने कुरा हो। पगडा कपाल चाहिँ काटिसकेका छौँ, जस्ट मुलेट मात्र काटेको हल्का होइन, अनि अगाडिको चाहिँ हल्का घटाएको, जे सेटिस्फ्याक्सन राम्रै काटिदियो बहिनीले, यस्तो देखेको छ अहिले चाहिँ होइन, राम्रै छ कसम। Thank you. अब चाहिँ हामी चाहिँ धेरै पछि उता जाँदैछौँ हेङ्जामा। आज सेपली र मोमो खान जान्छौँ हामी। अब सेपली पाए सेपली खान्छौँ, नभए जे पाउँछ त्यही खान्छौँ होइन। हाम्रो हेम्जाको दाइकोमा जान्छौँ, भोटे क्याम्पनिर छ दाइको पसल, त्यहाँ गएर यसो यही बाटोबाट जान्छौँ के अरे, चाँडो नै हुन्छ, नजिक नै हुन्छ, त्यही हो। होटल त डेन्जर प्याक छ त बे, आम्बो रेस्टुरेन्ट त। ओहो दाइ छैन क्या हो, दाइ छैन खोइ अबि केटा ऊ त्यहाँ रहेछ दाइ त। दाइ भेरी बिजी आज, दाइ पुरै हल्लिँदै आहा। ओए के छ दाइ, सन्चै हुनुहुन्छ?
एकछिन म हात धुन्छु, हात धुन्छु।
हात धुनु पो गयो दाइ यार, त यति प्याक छ त आज त यार। आम्बो हजुर।
खाजा खाने भाइहरू हो, अनि उसले ग्रुप लिएर आएर रहेछ कि आज है।
मोमो र सेपली भनेको के अरे, जे छ त्यही गरिदियो हुन्छ त होइन, मोमो गरिदिनु न त।
ए आमा सापाले त हुँदैन, अब मोमो बनाउनु पर्छ।
ए हो र, केही छैन
होइन केही पनि छैन, यो ग्रुप आएर खाजा खाने मान्छे सबै छुट्यो कि है।
ल हुन्छ हुन्छ दाइ।
यो पनि मैले सबै दिएन त, मैले जम्मा 6 प्लेट मोमो दियो, 10 प्लेट अन्धेबाट मागेर दियो होइन, एक्लै हो त।
ओ नो ओ नो टेन्सन हो।
अनि भान्जी
हुन्छ हुन्छ दाइ, पछि आउँछु नत्र। ओए अर्को ठाउँ जाऊँ नत्र कतै। हुन्छ हुन्छ दाइ, पछि आउँछु नि। ल केटा दाइको चाहिँ आज।
love you love you love you love you, कसम लभ you त, कसम लभ you.
हजुर दाइ, हजुर दाइ,
म चाहिँ यो लाइकमा चाहिँ यस्तो सितिमिति जान्दैन, म हेर्न त हेर्छु त तपाईँको यो होइन, यो टोटली यस्तो चाहिँ यो भाइले पनि देख्थ्यो होइन, पसलमा होइन, तपाईँको पसलमा देख्थ्यो होइन।
कस्तो दाइ? हजुर दाइ, हस् दाइ, हेर्छु न। अँ हजुर दाइ, अँ हुन्छ हुन्छ दाइ, पछि आउँछु नि।
ए सरी है, आज बिहान अलिअलि पड्काएर सबै होलसेल बेचिदिने भनेको, फेरि यस्तै खाजा खाने मान्छे आयो, 9-12 प्लेट मोमो बनायो, अनि खाजा खाने मान्छे आयो, दिँदै गऱ्यो दिँदै गऱ्यो, अनि भान्जीले फोन गर्यो, भान्जी पनि एउटा गुरुङ बा आमालाई ट्रिट गर्नु गयो हो, भर्खर आयो, अनि अलिअलि भ्याएको कि कस्टमरले हेल्प गरेको।
अँ हजुर दाइ, हेल्प गरिदिएको। ए
त्यो गुरुङ आमा र बाउ, आमा र छोरी एउटा आउँथ्यो, अनि आज मामा पनि भन्ने रहेछ, हेल्प गरेको हेल्प।
हजुर दाइ, राम्रो भएर रहेछ आज दाइको, भनेपछि बिजनेस राम्रो भएर रहेछ आज।
आजभोलि ठिक ठिकै छ, ठिक ठिकै छ, हो साँच्चै भनेको।
हजुर दाइ,
हाम्रो म चाहिँ नाम लिन्छु त भाइको नाम होइन, भान्जीले पनि भन्छु हाम्रो भाइकोबाट चाहिँ।
पछि आउँछु दाइ, काम गर्नु काम गर्नु।
हजुर गुड छ गुड छ, हजुर हजुर है।
हस् दाइ, हुन्छ,
अब धेरै छैन कि, अलिअलि बनाउनु पर्ने छ, अब बिस्तारै बिक्री हुन्छ।
हस् दाइ, हुन्छ हुन्छ दाइ। ल केटा दाइ चाहिँ आजको चाहिँ विशेष हाम्रो चाहिँ ग्रुप। हजुर दाइ, आ भान्जी, अँ ल केटा के भएर, हस् दाइ, के भएर रहेछ भने आजको त दाइकोमा चाहिँ त्यो कताको टुरिङ ग्रुपहरू आएको रहेछ, अनि उनीहरूलाई पनि नभ्याएर रहेछ कि दिनलाई भन्नाले उनीहरूलाई पनि नपुगे रहेछ, अनि त्यही भएर चाहिँ खानेकुरा केही पनि नरहेछ।
भान्जी।
अनि देख्न सक्छ नि त बाहिर टन्नै खाइरहेको छ नि त। त्यही हो, त्यो हामी चाहिँ खास मोमो र सेपली खान्छु भन्थ्यो, दाइकोमै खान्छु भनेर आएको थाहै छ तिमीहरूलाई होइन। तर प्याक भन्दा पनि सबै उस सकिएको हुनाले चाहिँ हामी अब साइड लाउनु लाग्यो। त्यही हामी अर्कोचोटि आउँछौँ। अनि केटा आउन यता हेम्जा भोटे क्याम्पतिर आउँदैछौ भने चाहिँ one of the best चाहिँ हाम्रो दाइकोमा पाउँछ क्या अरे, तपाईँहरू आउन सक्छ है। त्यो अगाडिको पसल नै हो, त्यहाँ आउनु खानु छ भने होइन, ग्रिटिङ्स गर्नु दाइलाई, एकदम चिल छ।
A few moments later.
के भन्छ अरे, म बाइक हेर्न आएको थिएँ कि,
हँ?
म बाइक हेर्न आएको थिएँ कि
ए, अँ।
6 लाख रे।
भन के भन्।
भोलिसम्म म्यानेज हान्नु त 6 लाख।
ए अर्को भइहाल्छ नि, के भएर अलि गरौँ ल के।
ए हो, साँच्ची हो, लिन आऊँ हजुरलाई?
धेरै बढी बढी नबोल क्या, यस्तो निकै बढी भएको थियो यो।
होइन कि साँच्ची भनेको, आउँछु कि म।
ल केटा घर आएको यस्तो चुत चुत आउँछ यार, भर्खरै 9 क्लासमा पढेछ, बाइक किन्ने भनेर जोसियो।
हेर्दा हेर्दा अझै ढुक्क अझै आमालाई पुरै दबदबा दिइरहेको छ। यस्तो चाहिँ हुनु भएन है। त अस्ति गुड बोय भइस् भनेको होइन मुजी, किन ब्याड बोय भइस् त एक्कासी?
कहाँ दबदबा दिएको त नि भनेको पो हो, भनेको पो हो।
भर्खरै गुड बोय रे, भर्खरै ब्याड बोय रे। त्यतिकोमा हाम्रो पनित भाइ पनि होला ह्याप्पी माघे सङ्क्रान्ति भाइ।
ह्याप्पी माघे सङ्क्रान्ति।
हाम्रो भाइ चाहिँ मगर होइन।
प्योर।
ल ए हिँड्जाम एन्टिकतिर जानु ला हामी त।
एन्टिक जान्ला म कति जान आएको।
ए खान त नत्र अनि आइज। कुरा चाहिँ के भयो भने चाहिँ हाम्रो चाहिँ अब त्यो हामी खास माथि हेङ्जाकोट गएको थियो नि त खाजा खानालाई, त्यो पनि बन्द भयो। अनि अघि नै कुरा भइरहेको थियो कि मेरो र मनिषको, अनि त्यतिकोमा चाहिँ मनिषले एक दुई शब्दहरू भनेको थियो कि राम्रो साथीलाई बिजनेसले हानेपछि घुम्न नि पाउन्न यहाँ, त्यही विषयमा हल्का फुल्का चर्का चर्की हानौँला हामी त्यहाँ गएपछि। अनि प्लस हाम्रो बहिनीलाई पनि भेटौँला, हाम्रो बहिनी कञ्चनलाई। कञ्चन त मगर है बहिनी है? कञ्चन मगर होइन बहिनी, त्यहाँ तलको के मगर हो जस्तो लाग्थ्यो उसलाई। यो हाम्रो उसको विषयमा पनि सोध्नु पर्ला। अनि खानपिन पनि हाम्रो त्यहीँ नै हुन्छ आज। यहाँ पनि पक छ त यार। अनि यहाँ चाहिँ पुरै पूजा गरिरहेको छ। आमामामा हेर त हेर त हेर त, ओ my God, यस्तो बवाल पूजा गर्दो रहेछ यार। आमामा बिहा त गर्नै पर्दो रहेछ भाइ, यस्तो मिठो पूजा गरिदिँदो रहेछ। ओ my God. यो साइडले चाहिँ हामी चाहिँ माफिया क्याफे आइसकेका छौँ र यहाँ हामी खान गइरहेको छौँ बुलेट बाइट। बुलेट बाइट रे, बुलेट बाइक होइन कि बुलेट बाइट। अनि हाम्रो साथी चाहिँ बिजी छ, अनि हामीले आएपछि एक दिनुपर्छ अनि ट्याक्क। सुरुमा चाहिँ बुलेट बाइट यार सही छ यो बाइट चाहिँ होइन, एकदम बबाल छ होइन। बबाल भन्दा पनि मिठो त होइन कि, तर कस्तो टेस्टलेस छ, तर टेस्टलेसवाला मिठो छ कि होइन भाइ?
हेल्दी।
हेल्दी, आजकल हामी हेल्दी खान सुरु गरेछौँ भाइ। नो मोर मुझे त्यो जे पाए त्यही। यो चाहिँ हाम्रो अन्तिम है। खानपिन पनि भइसकेको छ, तर मनिषसँग चाहिँ त्यस्तो गफ हान्न पाइएन किनकि बिजी भएको हुनाले। आजको हाम्रो मेन टपिक चाहिँ राति थाहा हुन्छ। अब राति मैले हरिक टपिक पाएँ, आज केटाहरूलाई म बेथा सुनाउँछु।
अमित भाइ क्या
कहाँ
उड्यो त बिचरा, तिमीहरूलाई भनेन।
हो र? कुन देश?
अहिले भन्छ।
अमित हो र?
म भर्खरै आएको।
अमितले भेटेर आएको बिहान?
बिहान भेट सँगै बस्थ्यो कि हिजो राति।
ए
हो र?
रुम्ना पारा ओडा भएर, रुम्ना पारा ओडा।
भन्नु पर्थ्यो त, हामी पनि जान्थ्यो त। लामो जस्तो रहेछ दाइ यार।
मलाई भन्ने हो त, त्यसलाई पो भन्ने हो त तिमीले।
तपाईँले थाहा पाएपछि भन्नुपर्छ, तपाईँले आज थाहा पायो हो? जे पायो त्यो के भन्थ्यो ल भन्नु त ल।
बिहान 6 बजी थाहा भएको। दाइ म त गएँ, म त एयरपोर्टभित्र हो भन्छ त।
कहाँ जानु लाग्यो रे
खै त्यो त
अहिले क्यामेरा अफ गरेको।
तपाईँलाई? ल केटा एकछिन हाम्रो कुरा हुन्छ, त्यसपछि बुद्ध दाइसँग गफ हानौँ ल त। कुरा चाहिँ यहाँ गम्भीर भएर रहेछ होइन, त्यो कुरा चाहिँ छोडिदिउँ हामी, छुट्टी कुरा गरौँ ल। अनि तपाईँ चाहिँ के खान गएको त नि भाइ? त अब गयो गयो होइन, तपाईँ चाहिँ किन गएको त? तपाईँको के काम थियो त? कि तपाईँ पनि छुप्पा छुप्पा
होइन, यत्तिकै हावा खानु गएको थियो, यसो फ्रेस भएर।
कि तपाईँको नि भित्रभित्र सेटिङ मिलाउँदै हो?
के को सेटिङ हो दाइ त? दाइ त ओपन हो, के सेटिङ यसो।
भाइ नि म चाहिँ यहीँ हल्लिँदै बस्थ्यो, भाग्यो।
त्यही त, त्यो त फोन गर्ला नि त उसले पुगेर। अब त्यसले पछि फोन गर्ला नि त,
मादर चोत रहेछ यार त्यो त यार, त्यो त गान्डु रहेछ यार मुजी त।
फोन गर्ला नि त, वहाँ पुगेर फोन गर्ला नि त त्यसले। मैले भनिदिइसकेको छु तँलाई, मैले भेटेको थिएँ अनि मलाई राम्रोसँग भनेको थिएन। पछि वहीँ गएर ओ भाइ फोन गरेँ हामीलाई, ल ल हुन्छ भनेछ।
फोन गर्ने भन्नुपर्छ त्यसलाई अब।
अब के गर्नु त, नबिर्से भन्न त पऱ्यो नि त। अनि जे भयो नि
लामो औडा रहेछ तर त्यो भोसडी त।
मैले चाहिँ भेटेँ, मलाई पनि राम्रोसँग थाहा थिएन। म नि इमर्जेन्सीमा भेटेको, म नि साथीहरू पनि गएको थिएँ नि त।
कस्तो भयो त नि दाइ यार काठमाडौँको यात्रा?
जोर मुला जहाँ हेऱ्यो ट्राफिकै ट्राफिक।
हो र?
अनि त्यही माथि आज माघे सङ्क्रान्ति एउटा ल म त कतिको
माघे सङ्क्रान्ति चाहिँ किन मनाउँछ दाइ थाहा तपाईँलाई?
मगरहरूको र चौधरीहरूको।
मुजी त यार साला मगर मुजी, माघे सङ्क्रान्तिको दिनमा भाग्यो मुजी। अस्ति लास्ट टाइम त्यसलाई सोद्धाखेरि के भन्थ्यो भने चाहिँ त्यसले चाहिँ लोसार हाम्रो तिमीहरूको लोसार हुन्न भन्दाखेरि हाम्रो त माघे सङ्क्रान्ति हुन्छ भन्थ्यो कि।
त्यही त।
अब मलाई थाहा थिएन यति चाँडो आउँछ माघे सङ्क्रान्ति भनेर। अनि आज त्यसलाई पनि मैले सम्झेको थिएँ कि बिहान के, ए मा साँच्चै अमित भाइको उस पो हो त आज भनेर सम्झेको थिएँ।
मगरहरू त मगरहरू हो नि त, सरप्राइज पो हान्थ्यो है।
मुजी मुजी एक गाली।
के गाली दिनु भाइलाई, अब आफ्नो प्यारो भाइ हो, कहाँ गाली दिने अब।
प्यार त प्यार हो, मायाले गाली नि त दाइ यार, त्यो उसबाट होइन नि त, त्यो अर्कैवाला गाली हो नि त हाम्रो। फेरि मुजी भन्नुपर्छ मुजी होइन, हामीले मायासँग नभनौँ त।
फेयरवेल गर्थ्यो होला, राम्रो मिठो बिदाई गर्थ्यो होला होइन।
अनि त्यही त लामो गेडा जस्तो मुजी होइन, यस्तो खाले गाली हो कि केटा हो, त्यो अर्को गाली होइन कि होइन। हो त्यो गएको त त्यो त गएको त राम्रै हो नि त, यहाँ लोडा लसुन भएर
मायावाला गाली। बवाल।
बस्नुभन्दा राम्रो फेयरवेल गर्थ्यो उसलाई होइन, खाता साता लगाएर हक
बस्नुभन्दा त हामी म आफै जान्थेँ त, मलाई काठमाडौँ यार दाइ यार।
काठमाडौँ हामी जान्थ्यो त है। त्यही त।
हो त, के भन्ने त मुजीलाई।
हिजो के अरे सिमरन बहिनीले नि, म लाइभ बसेको, सिमरन बहिनीले नि बोलेको थियो।
ऊ नेपालको आउँछ त्यहाँ होइन?
जहाँ भए पनि लाइभ बसेको थियो। अनि काठमाडौँमा दाइ भन्दा ए अमित पनि यहीँ छ, अनि अमित पनि देखाइदिएको मैले बहिनीलाई।
ए हो।
बहिनीलाई पनि थाहा छ यो कुरा त, बहिनीले नि हेरेको। बहिनी तँ म लाइभमा बसेको, बहिनीले तँ फोन हान्यो, दाइ कता हो तपाईँ, को को हो भनेर, म र अमित हो बहिनी भनेर अमितलाई पनि देखाइदिएको, अमितसँग पनि बोलेको।
है मुजी औडा रहेछ तर त्यो।
तर तिमीलाई चाहिँ नभने रहेछ।
अँ त नि।
कस्तो कस्तो लाग्यो?
चिकन मुजी।
है।
त्यसलाई तर त्यसलाई मैले लास्टै मिठो मिठो हानेको थिएँ नि त त्यो उसमा लङमा जाँदा।
तिम्रो नि एक दुई शब्द जाओस् त अमितलाई।
एक दुई शब्द जानु पर्यो।
म चाहिँ धोकेबाज रहेछ, म चाहिँ पार्टनरलाई म चाहिँ धोका दिने, बिजनेस पार्टनरलाई, सँगै बस्ने साथीले थाहा छैन। म चाहिँ कागजपत्र खै के भएको थियो, काठमाडौँ घुम्न जाने भनेर छैन मान्छे।
नेपालमै छैन अहिले।
त्यही भएर नेपालमै छैन, म चाहिँ लाडो जस्तो यो त अति धोकेबाज हो।
यो त होइन, हामी म चाहिँ केही गर्दिन त होइन है।
नेपालमा हामी जसरी हान्ने हो उनीलाई।
तर औडा हो यार अमित भाइ यार, कसम
म नगएको भए मैले थाहा नपाउने।
अनि?
म गएको भए
पत्रुलाई बोलाएर के भन्छ त्यसलाई पनि थाहा छैन यार।
म नगएको भए मैले थाहा नपाउने।
पत्रुलाई फोन गर्ने एकचोटि।
पत्रुलाई?
अँ, पत्रुलाई गर्नु त दाइ। बाबु, अमित भाइ त उड्यो।
त्यही त, चर्चा सब।
एक दुई शब्द मुजीलाई। एक दुई शब्द।
खै के अनि अब नभनी गयो के अरे कोहीलाई नि। खास त काठमाडौँ गएर आउँछ भन्थ्यो, के कोसँग गयो भन्ने कुरा हो।
So guys, at last that's the end of the video for today. र अन्तिममा चाहिँ केही कुरा भन्छु भनेको थिएँ, सोचेको थिएँ मैले होइन ठ्याक्क, तर लास्टमा त्यस्तो दुर्घटना भयो, which is very good. सुन्दाखेरि चाहिँ राम्रो लाग्यो होइन अमित भाइको कुरा। तर मलाई नढाँटी, किनभने मलाई डिटेलली केही पनि थाहा छैन, म पनि सक थिएँ यो कुरा सुन्दाखेरि चाहिँ होइन। जे होस् अब भाइ मुजीले हेरिरहेको छ भने जतासुकै गए पनि राम्रोसँग जा होइन, नआइज मुजी नेपाल है, सकेसम्म बाहिरै गर, जेसुकै गरे नि। अब के गर्न गएको मलाई केही पनि थाहा छैन, पढ्न गएको हो कि काम गर्न गएको हो कि के हो, त्यो कुरा चाहिँ मलाई केही थाहा छैन, जिरो। बुद्ध दाईलाई सडन्ली भेटे हो नि त, ठ्याक्क बुद्ध दाई पनि काठमाडौँ गएको थियो, अनि आउँदाखेरि बुद्ध दाईले भने हो, त्यति कुरा चाहिँ मलाई थाहा छ। यस भाइ जतासुकै भए पनि have a bright future, त्यही हो। अब घुम्न गयो है के हो त्यो चाहिँ थाहा छैन मलाई चाहिँ, फेरि कुरा चाहिँ त्यही हो। जस आएपछि अब जस गइहालेपछि राम्रोसँग जा, र जाँदाखेरि भन्नुपर्ने हो, भोसडीले भनेन, त्यो कुरा छोडिदिउँ होइन। ल जतासुकै गए पनि राम्रोसँग जा भोसडी, म्यासेज त गरेछु म चाहिँ, चेक रिप्लाई गर होइन। अनि त्यो कुरा छोडिदिउँ। अनि सबैजनालाई अन्तिममा ह्याप्पी माघे सङ्क्रान्ति। अनि आज मैले बिहान अमित भाइलाई सम्झिरहेको थिएँ कि अस्ति भर्खरको पनि कुरा भएको थियो नि त, त्यही मगरको विषयमा चाहिँ हाम्रो लोसार हुन्छ भने मगरहरूको चाहिँ मेन चाड चाहिँ माघे सङ्क्रान्ति त्यसले नै भनेको थियो होइन, त्यही भएर माघे सङ्क्रान्ति नै होला होइन। त्यो कुरा छोडिदिउँ। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने चाहिँ यार मेरो 2026को विषयमा हल्का फुल्का कुरा गर्न मन लागेको थियो, त्यो पनि हो। प्लस के भयो भने 2026 चाहिँ मेरो अलिकति उसै लास्टै बिजी भइरहेको छ कि, पैसा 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 नढाँटिकन भनेको जस्ट पैसा पैसा मात्र भएछ कि, जुनले गर्दा चाहिँ म कतै पनि निस्किन पाएको छैन। आइकन पनि भर्खरै स्टार्ट गरिरहेको छु नि त, अनि केटाहरूको यस्तो मायाले गर्दाखेरि चाहिँ बिजी भइदिएछु कि होइन, which is very good होइन। तर एक हिसाबले चाहिँ राइड चाहिँ गर्नुपर्छ होइन, कतै जानुपर्छ। मैले प्लान गरिरहेको छु होइन भित्रभित्र, त्यो अब कहिले सक्सेस हुन्छ थाहा छैन। तर नढाँटिकन भनेको आज कति हो, आज हाम्रो 15, लगभग 15 दिन गइसक्यो न्यु इयर आएको, इङ्ग्लिस न्यु इयर होइन। कहीँ पनि गएको छैन कि म, आउट अफ भ्याली कतै नि गएको छैन कि। कहाँ गएँ म यार, 15 कहीँ गएको छैन कि। लेक साइड त अस्ति भर्खरै न्यु इयर पछि अस्ति 2 दिन गएँ कि, त्यो पछि गएको पनि छैन। लास्टै बिजी सेड्युल भएको छ। अनि यही विषयमा मेरो र हाम्रो मनिषको पनि कुरा भएको थियो होइन, बिहान पनि के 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 कुरा भएको थियो, अनि घुम्न जानुपर्छ भन्थ्यो। अनि मैले त्यस्तो भन्दाखेरि चाहिँ उसले चाहिँ अब बिजनेसले हानेपछि थाहा हुन्छ साथी भनिरहेको थियो क्या, इन राम्रो वेमा, त्यो नराम्रो वेमा भने होइन, किनकि उसले त अब धेरै भइसक्यो नि त एन्टिक ग्यालेरी खोलेको। त्यही पनि मैले पनि उसलाई भन्थेँ कहीँ घुम्न जाऊ साथी घुम्न जाऊ भन्दाखेरि भन्थेँ नि त मैले मनिषलाई। अनि त्यही कुरा अहिले हल्का हल्का हानिरहेछ होइन। त्यही हो यार, केटा अब बिजनेस गर्न थालेपछि एउटै कुरामा अड्किँदो रहेछ होइन। जस्तै अब मैले त एउटा मात्र नि गर्दैन, यता वर्कसप पनि गरिरहेको हुन्छु, प्लस यता आइकन पनि गरिरहेको हुन्छु होइन। आइकन चाहिँ अब एउटा ठाउँमा सेट भइसकेपछि चाहिँ म उलुलुहरू अब अरूहरू को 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 हुन्छ उनीहरूको जिम्मा लाउन सक्छु के। तर अहिले त डिजाइनिङ पनि मैले आफै नै गर्छु, प्रिन्टिङ पनि आफै गर्छु। अमित भाइ थियो, अमित भाइ भोसडी गइदिइहाल्यो होइन सडनली, त्यो भएर पनि हल्का झ्याउ चाहिँ भयो होइन। त्यही हो कुरा चाहिँ होइन।
यसो कोही इन्ट्रेस्टेड छ भने चाहिँ you guys can work with us होइन। वर्क भन्दा पनि अब चिल गर्न सक्छौ होइन, पैसा त त्यस्तै हो रे होइन, त्यस्तो होइन, जस एउटा उस राम्रै भावनाले आउँछ भने चाहिँ I am ready to accept होइन, कोही छ भने चाहिँ होइन। तर त्यो बक्चोद बक्चोद त्यो हुँदैन होइन। जस एकदम भाइहरू एकदम रिलेसनसिपमै भएको भाइहरू भयो भने सजिलो हुन्छ कि, एकदम चिनेको भाइहरू भयो भने सजिलो हुन्छ होइन। त्यसले गर्दा चाहिँ उनीहरूलाई पनि हेल्प हुन्छ, मलाई पनि हेल्प हुन्छ होइन, त्यो कुरा। अनि अर्को चाहिँ के छ भने चाहिँ केटा कुरा चाहिँ मलाई मेनली चाहिँ यस्तो छ कि अहिले आएर चाहिँ के लाग्छ भने चाहिँ पैसा कि त इन्जोयमेन्ट चुज गर्नुपर्ने क्या। धेरै अलिअलि पैसाको कुरा त छुट्टै छ होइन, धेरै पैसा कमाउन होइन, धेरै पैसा कमाउनु छ भने चाहिँ कि पैसालाई रोज्नु पऱ्यो कि त सेल्फ टाइमलाई रोज्नु पऱ्यो क्या। अनि अहिले भनेको त मेरो त उमेर लास्टै ठुलो भइसक्यो नढाँटिकन भन्नुपर्दाखेरि होइन। त्यही भएर मैले चाहिँ अहिले एकदमै के पहिला जस्तो सोच छैन कि मेरो, जस्तो ह्या हु गरेर हिँड्ने के, किनकि एउटा टाइममा आउँछ होइन जब कि तिमीहरूले now or never भन्छ के। मेरो चाहिँ त्यो टाइम चाहिँ उहिले जमानामा आएर नि गइसकेको हो। अनि अहिले चाहिँ फेरि अहिले पनि गरेन भने त म त फक्टअप हो क्या, तिमीलाई थाहा कि थाहा छैन, म त फक्टअप हुन्छ कि अहिले पनि मैले ग्राइन्ड गरेन भने म सकिएँ कि, म चाहिँ के मेरो कामै छैन कि, मेरो उमेर पनि सकिसकेको छैन नढाँटिकन भन्ने भए चाहिँ होइन। तर त्यही भएर म चाहिँ ग्राइन्ड गरिरहेको, त्यही भएर म कहीँ जान पाएको छैन। मलाई दिमागमा त छ नि यहाँ जान्छु त्यहाँ जान्छु त्यहाँ जान्छु त्यहाँ जान्छु होइन। कोही भाइहरू कति टाढा टाढाबाट आइरहेको हुन्छ, जस्तै हाम्रो धादिङको भाइ आएको थियो, धादिङको कोही आउने बित्तिकै मैले सधैँ रुबी भ्याली मलाई एकदम जान मन लागिरहेको ठाउँ हो क्या, हालैमा चाहिँ एकदम जान मन लागेको ठाउँ चाहिँ रुबी भ्याली हो। उसलाई पनि सोध्छु, जोसुकै धादिङको आयो भने मैले त्यो ठाउँको बारेमा बुझिरहेको हुन्छु कि। अनि पाल्पातिरको भाइहरू आयो भने पाल्पाको यताउता बुझ्छु होइन। अनि त्यस्तै अरू कुन ठाउँ छ त्यो अनि एउटा अर्को चितलाङ भन्ने ठाउँ पनि एकदम दिमागमा आइरहेको छ, कहाँ हो मलाई थाहा छैन, मैले नेटमा खोज्यो भने त हेर्न मिल्छ कि, तर त्यहीँको लोकल मान्छे त्यहीँको मान्छेहरूकोबाट बुझ्नु र त्यो भिडियोमा बुझ्नु फरक हुन्छ नि, त्यस्तोहरू बुझिरहेको छु होइन। हेरौँ कहाँ हुन्छ होइन। अनि हाम्रो एमबिपी ठाउँ मुस्ताङ त म जसरी पनि जान्छु होइन। Let's see, अब फेरि हामी मुस्ताङ जान सक्छौँ योपालि, तर अलिकति चुतिया पारामा के हुन्छ होइन, हामी भन्दा नि अब के हुन्छ त्यो चाहिँ म भन्दिनँ होइन। जस मुस्ताङ छ मेरो फर्स्ट प्लान चाहिँ, नढाँटिकन भनेको तिमीलाई झ्याउ लाग्छ होला, तर मलाई हरेक वर्ष जति गए पनि नपुग्ने ठाउँ चाहिँ मुस्ताङै हो। त्यो पछि हाम्रो नेक्स्ट हुनेछ अब डोल्पा, ए डोल्पा, डोल्पाको पनि छ यो वर्षको मेरो अर्को टार्गेट होइन। त्यस्तो त्यस्तोहरू टार्गेटहरू टन्नै छ कि केटा, अब जान अब भ्याउँदै भ्याउँदैन त के गर्ने। अनि खुसीको खबर चाहिँ अब you guys can होइन, जस आज त आएको छैन कि, ए आज मैले उस देखाउन पाएन यार, नयाँ डिजाइनहरू आइसकेको छ होइन। आइकनमा तिनवटा नयाँ डिजाइन मैले गरिसकेको छु, मैले देखाउन पाएन यार, आज तल हुँदाखेरि देखाउँछु भनेको बिर्सेको थिएँ होइन। नयाँ डिजाइन चाहिँ तिनवटा बनाएको छु कि मैले होइन। यो चाहिँ अब हाम्रो अलिकति सानो सानो भाइहरूको लागि है, पोकेमोनको बनाएको थिएँ, अलिकति यो ब्राइटनेस बढी भएर अलिकति कस्तो कस्तो देख्यो है। यो चाहिँ है, यो चाहिँ पोकेमोनको बनाएको छ, ब्राइटनेस घटाएर अलिक कस्तो कस्तो एउटा यो बनाएको छु होइन। नयाँ डिजाइन चाहिँ मैले तिनवटा झिकेको छु, किनकि अब सबैजना ठुल्ठुलो हुँदैन नि त, कोही कोही अलिकति सानो सानो हुन्छ, कोही कोही कत्रो कत्रो हुन्छ। मलाई त फेरि ठुलो भए पनि पोकेमोन मनपर्छ कि होइन, त्यो भएर पोकेमोनको बनाएको। अर्को चाहिँ हाम्रो यस्तो बनाएको छ है मैले है, you guys can check this on Icon नेपालमा है। यो चाहिँ आइकन नेपाल हो, यो चाहिँ हाम्रो गोर्खाली थेमवाला हो क्या, गोर्खाको थेममा हो। अनि लास्ट बट not list चाहिँ हाम्रो भगवान्को पनि बनाएको छ, यो सब अलिकति एनिमेटेडवाला भगवान्को बनाएको छ होइन, यस्तो छ है। अनि हाम्रो चाहिँ नयाँ आउँदै, अनि फाइनली हाम्रो हाउस अफ डट नेपालको पनि नयाँ उस बनाएको छु मैले, के भन्छ अरे, नयाँ के भन्छ अरे, नयाँ डिजाइनमा बनाएको छु। अब कस्तो लाग्छ उस गर्नु होला। यो चाहिँ मैले छाप्न चाहिँ उस चाहिँ स्टार्ट चाहिँ गरेको छैन होइन, योवाला बनाएको छु है, you guys can check it. यो है हाम्रो हाउस अफ डट नेपालको नयाँ चाहिँ, तर यो चाहिँ अलिकति उल्टो, तिमीहरूले चाहिँ अलिकति उल्टो देख्छौ कि त्यताबाट, त्यो भएर उल्टो उल्टो लेखेको देखेछौ होला, तर बनाउनु चाहिँ बनाएको छु। यिनीहरू पनि चाँडै आउँछ। अनि खुसीको खबर you guys can order, अब लास्ट लट हो यो चाहिँ। हाम्रो चाहिँ के भन्छ अरे हुडीहरू पनि अब भोलि कि पर्सि आउँछ, त्यही भएर कति धेरैले हुडीहरूको प्रि अर्डर पनि गरिसकेको छ, कति धेरैले सोध्या सोध्या थियो होइन। हामीले चाहिँ प्रि अर्डर लिँदैनौँ कि, तर धेरै आयो भने चाहिँ हामीले लेख्छौँ, धेरै आयो भने लेख्छौँ भन्दा नि हामीलाई उता म्यानुफ्याक्चरबाट समय ठ्याक्कै एक्ज्याक्ट थाहा पायो भने लेख्छौँ होइन, नत्र लेख्दैनौँ कि। तर अहिले चाहिँ हाम्रो चाहिँ भोलि कि पर्सि आउँछ, त्यही भएर प्रि अर्डर या हुडी आइसक्यो भने पनि हुन्छ। तपाईँहरूलाई चाहिन्छ भने contact us on house of dot नेपालमा भन्दा पनि आइकन नेपालमै डाइरेक्ट मेसेज गर्नु होला, या पोखराकै हो भने या पोखरा आएछ भने केटाहरू हुडी चाहिँ स्टोरमा आएर चेक गर्नु होला होइन। आफूलाई मन परेको डिजाइन साइज होइन सब ठ्याकठुक्क हुन्छ होइन, एकदमै दामी दामी क्वालिटीको हुन्छ। किनकि अस्तिको पालि चाहिँ अलिकति जोतको क्वालिटी आएको थियो, नढाँटिकन भने हो होइन। किनकि यो त्यही भएर अस्तिको पालि अर्कै ठाउँबाट गरेको, पछि फेरि हामीले पहिलेको ठाउँबाट गऱ्यौँ कि, किनकि पहिलेको ठाउँमा फ्याब्रिक सकिएको रहेछ। त्यही भएर फेरि पहिलाको ठाउँबाट अर्को ठाउँबाट गरेको, अर्को ठाउँबाट जोतको आयो। अनि त्यही भएर फेरि पहिलाको ठाउँमा फ्याब्रिक आयो रहेछ, त्यही भएर खुसीको खबर भएर त्योसँग मगाएको। तर त्योसँग मगाएको नि अहिले 3-4 हप्ता भइसक्यो, सामान आएको छैन। 3-4 हप्ता त होइन, 2 हप्ता कि 3 हप्ता भइसक्यो के उस गरेको आएको छैन। तर यो हप्ताभित्र जसरी पनि झार्छु भनेको थियो के अरे, अब भोलि फ्राइडे, पर्सि स्याटरडे, 2 दिनभित्र त आउला नि भन्ने होप फर the best होइन। त्यही हो केटा हो यार, त्यही भएर ग्राइन्ड गर्दाखेरि चाहिँ ग्राइन्ड गर है। अनि हाम्रो कसैको अलिकति चाँडै आउँछ दिमाग, कसैको ढिलो आउँछ होइन। जस्तै अब अमित भाइको अब कस्तो खाले दिमाग आएको नि एक्कासी गयो होइन, त्यो पनि भेरी गुड हो होइन। जति चाँडो आयो उति नै आफूलाई राम्रो के। त्यही भएर चाहिँ ग्राइन्ड है केटा हो, किनकि समयले कुर्दैन कि कसैलाई पनि के, राम्रो काम होस् या नराम्रो काम होस्, समयले कसैलाई नै कुर्दैन के, राम्रो नराम्रो जस्तो सुकै भए पनि। त्यही भएर आफ्नो समय चाहिँ जति सक्दो उति चाँडो चिन्यो भने चाहिँ बेटर फर एभ्रीबडी होइन। यति भन्दै आजलाई यति नै, सी you tomorrow, बाटोको यो म्यान ज्याक नै। अनि ह्याप्पी हाम्रो स्पेसली हाम्रो मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै माघे सङ्क्रान्ति भनेको त के हो मलाई ट्याक्क थाहा छैन होइन, तर सबैजनालाई एकदमै ह्याप्पी माघे सङ्क्रान्ति। ल टाटा बाई बाई।